यत्रो ठुलो इभेन्ट गराउनु भयो, बच्चालाई बोकेर कसरी म्यानेज गर्नुहुन्छ, बेबी पनि अनि इभेन्ट पनि सँगसँगै है, कसरी म्यानेज गर्नुहुन्छ भनेर भन्नुहुन्छ क्या होइन। तपाईँहरूलाई चाहिँ म आज मेरो इभेन्ट र मेरो बेबीलाई कसरी म्यानेज गर्दो रहेछु भनेर आज भन्छु है त। सो हाम्रो इभेन्ट चाहिँ होइन 11 बजेदेखि स्टार्ट थियो नि त, अनि हामी चाहिँ लिटरली 8 बजे नै पुगिसकेको थियौँ क्या। अनि त्यहाँ चाहिँ 8 बजे पुगिसकेपछि चाहिँ हामीले सबै म्यानेजमेन्ट मिलाउनु पर्ने हुन्छ नि त, ट्रफी, सर्टिफिकेट, मायाको चिनोहरू अनि को को गेस्ट आउँदै हुनुहुन्छ सबै सेड्युल बनाउनु पर्ने हुन्छ क्या होइन। अब हेर्दाखेरि इभेन्ट बाहिरबाट सजिलो देखे पनि गर्नेहरूलाई चाहिँ भने उत्तिकै धेरै गाह्रो पनि हुन्छ है। अनि त्यो बिहानको समयमा चाहिँ फेरि म मात्रै होइन है, मेरो तराईको सबै टिमहरू पनि हुनुहुन्थ्यो अनि हामी सबैजना मिलेर काम गऱ्यौँ। त्यति बेरसम्म चाहिँ अब कोही पनि अडियन्सहरू आएको थिएन नि त। अनि मेरो बेबी हेर्नु न कति क्युट पाराले खेलिरहेको छ आफ्नै तालमा बिचरा है। अब मैले पनि यता र उता कुदेको छु, उसलाई हेर्ने कोही पनि थिएन, अनि आफ्नै तालमा उभिरहेको थियो, आफ्नै तालमा खेली पनि रहेको थियो। अनि अगाडिदेखि नै अब हाम्रो सबै कन्टेस्टेन्टहरूलाई चाहिँ मेकअपहरू भइसकेको थियो नि त। कन्टेस्टेन्टहरूलाई रेडी बनाइसकेपछि चाहिँ पाला आउँछ हाम्रो। अनि मैले चाहिँ हतार हतार अब रेडी भइहालेँ। पछाडि हेर्नु न यस्तो कन्डिसनमा बेबीलाई बुबु खुवाउँदै भए पनि रेडी हुनु चाहिँ पर्ने नै छ क्या। जसरी भए पनि हामी छोरी मान्छेहरूलाई त अलिअलि भए पनि यसो मेकअप त धस्नु पर्यो नि त। अनि आफू पनि रेडी सेडी भइसकेपछि चाहिँ होइन फाइनली अब 1-2 बजिसकेपछि चाहिँ मैले अफिसियली हाम्रो कार्यक्रमहरू स्टार्ट भयो है। अब चाहिँ म बिजी हुने पर्यो है भनेपछि चाहिँ मैले चाहिँ मेरो बेबीलाई चाहिँ होइन अब नजिकै दिदी हुनुहुन्छ नि त, अनि त्यहाँ दिदीको घरमा पुऱ्याइदिएको थिएँ क्या। अनि लिटरली अब त्यो तपाईँहरूलाई मैले अगाडिको भ्लगमा पनि भनिसकेँ। त्यसपछि प्यारेन्ट्स सिक्वेन्समा के के भयो, प्रोग्राममा रुँदा रुँदा भयो, अनि बेबीको पनि याद आइरहेको थियो क्या। फेरि यो इभेन्टको चाहिँ म सिइओ पनि थिएँ प्लस कोरियोग्राफर पनि थिएँ नि त। अनि दुईतिरै हेर्नलाई यति धेरै गाह्रो भइरहेको थियो नि होइन। नानीलाई पनि सम्हाल्नु पर्ने छ, गेस्टहरूलाई पनि सम्हाल्नु पर्ने छ, अडियन्सलाई पनि हेर्नु पर्ने छ, स्टेज पनि प्लस भिडियोहरू पनि लिनु पर्ने थियो क्या। मेरो त दिमाग कति धेरै खराब भइरहेको थियो, तर हाउएभर मैले सम्हालि नै रहेको थिएँ भनौँ न। फाइनली अब सबै इभेन्टहरू सम्हालिसकेपछि चाहिँ हाम्रो इभेन्ट सकिँदाखेरि चाहिँ 5-6 बजेको थियो नि त। अनि 5-6 बजे मैले नानीलाई लिन जाँदाखेरि चाहिँ मैले रियाक्सन भिडियो चाहिँ मैले हजुरहरूलाई अपलोड गरिदिइ पनि सकेको छ, गएर हेर्न सक्नुहुन्छ। सो गाइज मेरो चाहिँ यस्तै नै छ पारा, मेरो यस्तै छ जिन्दगी होइन। के गर्ने, वर्किङ वुमेन प्लस बेबीको मम्मी भइसकेपछि सबै म्यानेजमेन्ट गर्न पनि मैले सिकिसकेको छु क्या। अनि लास्टमा हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ अनि त्यसपछि मेरो इभेन्ट पनि कस्तो लाग्यो है मेरो कमेन्टमा लेखिदिनु होला है त। सो आजको लागि यति नै, फलो गर्न नबिर्सिनु होला। Thank you so much for watching guys, bye bye.